ल साथीहरू, अरूको घरमा चाहिँ दसैँ लागिसक्यो, सबै गाउँठाउँमा नेपालमा चाहिँ दसैँ लागिसक्यो। अरूको घरमा चाहिँ बाख्रा कुखुरा ढालेछ भने हाम्रो घरमा चाहिँ यस्तो ढालेछ। तपाईँहरूले यसको चटनी खाछ कि खाएन? कोर्कोलाको। यसलाई के भन्छ सुकेपछि चाहिँ? बुझ्यो?
कोर्कोला सुत्री।
सुत्री। यसलाई सुकाएर यसरी सुकाउने, चिरेर सुकुटी बनाउने, अचार बनाएर खाए नि भयो, तरकारी बनाएर खाए नि भयो।
अचार बनाउने, अमिलो हाल्ने।
हाम्रो घरमा चाहिँ हाम्रो यसपालिको दसैँ चाहिँ यही हो।
पिन्ने। अनि फेरि अलिकति भट्टा भुट्ने।
बाख्राको साटो, भेडाको साटो, कुखुराको साटो।
बाख्राको भुटुन भन्दा यो मिठो हुन्छ।
अनि यतापट्टि चाहिँ सुकुटी बनाउँदैछ फेरि बाजेले। सुकुटी। ल साथीहरू, तपाईँहरूले यो खानु भयो कि भएन कमेन्ट गर्नु होला।
नखाइ खान आउनु होला भन्न।
नखाइ चाहिँ खान आउनु होला है, इन्भाइट गरेको छु हामीले, तपाईँहरूको लागि पनि हो यो। अब यसलाई सुकाउनुपर्छ।